दह क्षेत्र चन्द्रगिरी नगरपालिका 1 दहचोक। यहाँभित्र चाहिँ दह छ, इन्द्रदह छ, अरू खासै केही छैन। अनि राम्रो बनाइसकेको छ अहिले। जस आएर बस्न गफसप गर्नलाई चाहिँ दामी छ कि। दह ऊ त्यही घरभन्दा अगाडि छ, त्यो रातो रातो घरको अगाडि। त्यही मात्रै हाल्नु।
यही मात्रै पुर्याएर हाल्यो नि भयो।
अब इन्द्रचोकको इन्द्रदहको चाहिँ इन्द्रचोक भन्न आएछ। भिडियो हेर्ने चाहिँ इन्दिरा मात्रै हुन्छ होला क्या लास्टमा। 1 भ्युअर्स होइन। चराघर यहाँनिर बनाइदिएछ होइन इन्दिरा? लास्टमा तपाईँ मात्रै होला कि। चराघर कस्तो राम्रो देखियो। अँ उहाँ माथि सिडी सिडी छ आउने बाटो पनि।
माथिबाट झर्नु
अँ अलिक सफा गरेछ। अँ यही हो इन्द्रदह, सफा चाहिँ गरेछ। फोहोर न फोहोर थियो। यहाँको स्टोरी तपाईँहरूलाई म बताउँदै जान्छु, अनि तपाईँहरूलाई त्योभन्दा बढी थाहा छ भने चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। मन्दिरहरू यति हो। कहाँ गयो इन्दिरा? यो सिडी सिडी गएपछि तल झर्छ क्यार। त्यो गेटभन्दा यति मात्रै हो। त्यसपछि फर्किन्छौँ हामी। पहिला पनि मैले भिडियो बनाएको थिएँ जस्तो लाग्छ हौ इन्द्रदहको त। मान्छेहरू इन्द्रचोक, इन्द्रदह, इन्द्रचोक होइन इन्द्रदह खुब घुम्न आउनुहुन्छ। तपाईँ आफ्नो कपाल मोड्याउने अनि अर्काको कपाल लामो भयो भनेर हेर्न लगाउने मलाई। यहाँ हेर्नु इन्दिराको कपाल,
राम्रो छ त।
अनि अरूको कपाल चाहिँ लामो छ भनेपछि
अर्को कपाल देखाइदिनु।
कति राम्रो कपाल नि। आइडिया लिनु दिदीसँग कपाल लामो कसरी बनाउने भनेर। बाई बाई गेट यही हो इन्द्रथानको।
अटोमेटिकै
हामी गयौँ अब।
मलाई आइडिया लिन जरुरत छैन किन।